प्रधानमन्त्री केपी शर्मा ओलीको पदावधि कति हो? आउनुहोस् प्रधानमन्त्रीबाटै जवाब सुनौ।
अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्यारे सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ।
चीनको औपचारिक भ्रमण सकेर बिहिबार नेपाल फर्किएपछि विमानस्थलमा पत्रकारको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्रीले आफ्नो पदावधिको प्रसङ्ग निकाल्नुभयो र अब 17-18 महिना आफू प्रधानमन्त्री रहने बताउनुभयो। प्रधानमन्त्री ओली आफ्नो बाँकी कार्यकालका बारेमा बोलिरहनुहुन्छ र आफूपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताइरहनुहुन्छ।
म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउनुहुन्छ।
गत साउन 6 गते प्रतिनिधि सभालाई कङ्ग्रेससँगको 7 बुँदे सहमतिबारे संसदलाई जानकारी दिए यता सचिवहरूलाई निर्देशन दिँदा होस् वा पार्टीको कार्यक्रममा यो प्रसङ्ग कोट्याउन उहाँ छाड्नुहुन्न।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
प्रधानमन्त्री ओली किन पदावधिको कुरा पटक पटक गरिरहनुहुन्छ?
उहाँलाई डर लागिरहेछ र उहाँ काउन्ट डाउन गर्दै हुनुहुन्छ कि यो सरकार टिक्दैन कि भनेर उहाँलाई त्यो डर छ। डर भएकोले होइन टिक्छ टिक्छ टिक्छ। जब सरकार प्रमुखले आफूले टिक्छ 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 भनेर कराउँछ त्यो बेलामा हामीले के बुझ्नुपर्छ भने यो अस्थिर छ है।
अनि यसले कर्मचारी तन्त्रमा कस्तो प्रभाव पर्छ त?
उहाँले पटक पटक मेरो 18 महिना बाँकी छ, 1 वर्ष 9 महिना बाँकी छ, 7 महिना बाँकी छ भनिरहनु पर्ने जरुरतै थिएन।
सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसभित्रै सरकारको कामप्रति असन्तुष्टिको आवाज आइरहेका छन्। तर कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने जहाँ पनि सरकारको कामको प्रशंसा गर्नुहुन्छ।
सरकार धेरै भएकै छैन, के हामीले बाहेक सबैले मन पराएको छ।
प्रधानमन्त्री ओली र सभापति देउवा आफ्नो केमिस्ट्री मिलाउन तल्लीन हुनुहुन्छ। कङ्ग्रेस सभापति देउवा सरकारलाई गुण र दोषका आधारमा आलोचना वा सुझाव दिने भन्दा पनि सरकारको प्रशंसा गरेर प्रधानमन्त्री ओली रिझाउने र 7 बुँदे सहमति कार्यान्वयन गराउने मनस्थितिमा रहेको बुझिन्छ।
उहाँले आफैमाथि अविश्वास गरेको हो कि मलाई थाहा भएन, तर हामी नेपाली काङ्ग्रेस को तर्फबाट त्यस्तो त अहिलेसम्म तपाईँले सुन्नुभएको छैन।
बाहिर उठाइएका भाष्यहरू, शङ्का आशंका उपशङ्काहरूलाई क्लियर गर्न पनि उहाँहरू दुइटै नेताले त्यो भनिराख्नु भयो होला। त्यतातिर जानु भन्दा पनि यो सरकार जे सम्झौता भएको छ तदनुरूप 84सम्म लानुपर्छ।
बाहिरी चलेको हावाका भरमा यसलाई अविश्वास गर्ने चाहिँ वातावरण नबनोस्, त्यसप्रति हाम्रो फुल कमिटमेन्ट छ भन्ने एउटा एकले अर्कालाई विश्वास व्यक्त गर्ने काम चाहिँ भइरहेको हामीलाई महसुस भएको छ।
नयाँ सरकार गठनको 5 महिना पुग्न लाग्दा पनि सरकारले गति लिन नसकेको स्वयं प्रधानमन्त्री ओलीकै स्वीकारोक्ति छ। हरेक सूचाङ्कहरू ऋणात्मक छन्। सेवा प्रवाह सहज रूपमा हुन सकेका छैनन्। तर सरकार आफै पनि दुई दलीय 7 बुँदे सम्झौता र साझा न्यूनतम कार्यक्रम अनुसार चल्न नसकिरहेको बेला शीर्ष नेता भने पद पर्खेर र दिन गनेर बसेका छन्।